गत वैशाख 12 गतेको विनाशकारी भूकम्पका कारण रोकिएको रातो मछिन्द्रनाथको जात्रा पुनः सुरु भएको छ। गत वैशाख 6 गतेदेखि रथरोहण सुरु गरिएको मछिन्द्रनाथको रथजात्रा वैशाख 9 गतेदेखि तान्न सुरु गरिएको थियो। वैशाख 11 गते बुङ्गुमती छ्यासी कोटमा पुग्दा रथ बाङ्गिएर भाँचिने अवस्थामा पुगेपछि रथ तान्ने कार्य रोकिएको थियो। रथ भाँचिएमा वा ढलेमा देशमा अनिष्ट हुने भन्दै बुङ्गुवा रथ निर्माण समितिले रथ मर्मत सम्भार गरेर मात्रै तान्ने योजना बनाएको थियो। तर वैशाख 12 गते विनाशकारी भूकम्प गएपछि झण्डै 4 महिना रातो मछिन्द्रनाथको रथयात्रा रोकिएको थियो। ललितपुरका विभिन्न क्षेत्र परिक्रमा गरी भोटो जात्रा सहित सकिने यो जात्रा कुनै अवरोध सिर्जना नभएमा 1 देखि 2 महिनासम्ममा सकिन्छ। गत चैत महिनाको 22 गते महास्नान गरी रथ निर्माण सुरु गरी महास्नान गरेको 15 दिनपछि गत वैशाख 6 गते रातो मछिन्द्रनाथको मूर्तिलाई रथारोहण गरिएको थियो। वर्षेनी लाग्ने मछिन्द्रनाथको मेला ललितपुरको पुल्चोकबाट सुरु हुन्छ भने 12 वर्षमा लाग्ने मछिन्द्रनाथको जात्रा बुङ्गुमती स्थित पुल्चोकबाट सुरु भई पाटनको विभिन्न ठाउँमा घुमाएर फेरि बुङ्गुमतीसम्म रथ फर्काएर यात्रा सम्पन्न गरिन्छ। अरूबेला भने लगनखेलको डबलीमा महास्नान गरेर पाटन क्षेत्रमा रथयात्रा गरेपछि जाउलाखेलमा भोटे जात्रापछि मूर्तिलाई खटमा राखेर बुङ्गुमती लाने गरिन्छ। उपत्यकामा ललितपुरको रातो मछिन्द्रनाथ बाहेक काठमाडौँ जनबहाल, चोबार र काभ्रेको नालामा पनि थप 3वटा मछिन्द्रनाथको जात्रा मनाइन्छ। काठमाडौँमा सेतो मछिन्द्रनाथ र चोबारमा रातो मछिन्द्रनाथको जात्रा यसअघि नै सम्पन्न भइसकेका छन्। नाला र चोबारमा मछिन्द्रनाथलाई खटमा घुमाइन्छ भने ललितपुर र काठमाडौँमा मूर्तिलाई रथमा राखेर सहर परिक्रमा गर्ने चलन छ। परापूर्व कालमा नेपालमा 12 वर्षसम्म खडेरी परेर देशमा अनिकाल छाएपछि कामरुकाम क्षेमाबाट मछिन्द्रनाथलाई ल्याएपछि पानी परेर सहकाल भित्रिएको किंवदन्ती रहँदै आएको छ।
काठमाडौँ उपत्यकामा कुनै बेलामा एकदम पानी नपरेर चाहिँ नि हाहाकार भएको थियो। खास यसको कारण के त भनेर चाहिँ नि बुझ्दै जाँदाखेरि गोरखनाथ चाहिँ रिसाएको रहेछ। उहाँले चाहिँ काठमाडौँ उपत्यका डहको जति पनि नागहरू छ साधना गरेर चाहिँ आसनमा बसेको रहेछ पशुपतितिर। पशुपति अहिले गोरखनाथको चाहिँ उसमा। अनि यो कुरा चाहिँ थाहा भइसकेपछि तत्कालीन राजा अनि बन्धुदत्त आचार्य उहाँ चाहिँ शान्तिकराचार्यको शिष्य रहेछ। शान्तिकराचार्य चाहिँ ठुलो चाहिँ तान्त्रिक रहेछ। उहाँ बङ्गालबाट आउनुभएको रहेछ, बङ्गालबाट। तर उहाँ बुढा भइसक्यो भएर उहाँको चाहिँ नि उसमा अनि एउटा सहयोगी लिएर उहाँ चाहिँ नि अहिले वर्तमान चाहिँ नि इन्डियाको कामरू कामाक्षी आसाममा गएर चाहिँ नि उहाँलाई साधना गरेर विभिन्न साधना गरेर चाहिँ ल्याउनु भयो। यहाँ ल्याइसकेपछि यसकै उसमा अनि त्यो आफ्नो गुरु मछिन्द्रनाथ चाहिँ आइसकेपछि गोरखनाथ चाहिँ उठ्दाखेरि सब नागहरू चाहिँ आफ्नो ठाउँमा गयो अनि पानी पर्यो। त्यसकै सम्झनामा त्यसकै उपलक्ष्यमा यो जात्रा गर्ने। तर अब सधैँ यहाँदेखि चाहिँ नि पाटन लान चाहिँ गाह्रो हुने भएर 12 वर्षमा एकचोटि यो गरिरहेको रहेछ।
सहकालका देवताका रूपमा पूजिने ललितपुरको रातो मछिन्द्रनाथलाई हिन्दू र बौद्ध धर्मावलम्बीले फरक फरक नामले सम्बोधन गर्दछन्। हिन्दूहरूले मछिन्द्रनाथ भन्ने गरिएको ललितपुरको रातो मछिन्द्रलाई बौद्ध धर्मावलम्बीहरूले पदमपाणी लोकेश्वरको रूपमा पूजाआजा गर्ने गर्दछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना।